नमस्ते साथीहरू, लोकसेवा दर्पणमा यहाँहरूलाई स्वागत गर्दै आजको श्रृङ्खला सुरु गर्न चाहन्छु। आजको प्रश्न छ, नेपालमा वैदेशिक व्यापारको महत्व उल्लेख गर्नुहोस्। नेपाल एक भूपरिवेष्टित, अल्पविकसित र कृषि प्रधान देश हो। यो देश बिस्तारै औद्योगिकरणतर्फ पनि उन्मुख हुँदैछ। विभिन्न प्राकृतिक सम्पदामा धनी हुँदाहुँदै पनि यसको भूधरातलीय अवस्थिति एवं आर्थिक अवस्थाका कारणले सबै उपभोग्य वस्तुका लागि आत्मनिर्भर हुन सक्दैन। उदाहरणका लागि यसको आफ्नो समुद्र र तेल खानी छैन। नुन र तेल जस्ता अति आवश्यक वस्तुहरू अन्य मुलुकबाट आयात गर्नुपर्छ। आधुनिक व्यापारको सिद्धान्त अनुसार कुनै एक देशले सम्पूर्ण वस्तुको उत्पादन नगरी सीमित वस्तुको उत्पादनमा विशिष्टता हासिल गरी नाफा कमाउने प्रयास गर्दछ। नेपालमा पाइने कच्चा पदार्थ र उत्पादित कृषिजन्य वस्तुको निर्यात एवं अन्य दैनिक उपभोग्य वस्तु तथा विलासिताका वस्तुको आयातका लागि अन्तर्राष्ट्रिय व्यापार अनिवार्य छ। हाल नेपालको व्यापार घाटा उच्च छ। व्यापार सन्तुलन आफ्नो पक्षमा ल्याउनका लागि पनि वैदेशिक व्यापारलाई विस्तार गर्नु जरुरी छ। विश्व बजारको अभ्यास भइरहेको अवस्था र नेपाल विश्व व्यापार संगठनमा प्रवेश गरिसकेकाले पनि वैदेशिक व्यापारको अनिवार्य आवश्यकता भएको छ। नेपालमा वैदेशिक व्यापारको महत्वलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। आयात निर्यात मार्फत देशको आर्थिक विकासमा सहयोग पुग्ने, आर्थिक संकट हुनबाट बच्न सकिने, व्यापारमा हुन सक्ने एकाधिकार अन्त्य हुने, आफ्नो देशमा उत्पादन हुन नसक्ने वस्तुहरूको सहज आपूर्ति हुने, जस्तै नुन, सुन, पेट्रोलियम पदार्थ आदि। उत्पादन प्रविधिमा सुधार गर्न सकिने, विदेशी पुँजी प्रविधि प्राप्त गर्न सकिने, लगानीका लागि अनुकूल वातावरण तयार गर्न सकिने, अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सकिने, विश्व अर्थतन्त्रसँग आबद्ध हुन सकिने आदि। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद। नमस्ते।